मेसिन हो यो चाहिँ, यो चाहिँ मासु।
ल टेस्ट।
1 2 3। गाइस आज चाहिँ हामी होइन यहाँनिर चाहिँ जङ्गलमा आएको छौँ। अनि आज चाहिँ जङ्गलमा बबाल हुनेवाला छ होइन, यहाँ पछाडि देख्नुहुन्छ। सो गाइज हामीले खोजेको बेस्ट लोकेसन भनेको चाहिँ यहाँ भेटियो होइन। अहिले चाहिँ हामीले खोजेको जस्तो बेस्ट लोकेसनमा आइसकेको छु। अब चाहिँ हाम्रो आजको कार्यक्रम भनेको चाहिँ यहीँ हुन गइरहेको छ। अब के के गर्छौँ हामीले, कसो कसो गर्छौँ सब कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ गाइज। अन्तिम समय हेर्नु होला, एकदम रमाइलो हुनेवाला छ आज चाहिँ। अब त्यसपछि अब हामीले दुईवटा यस्तो भएको चोके ल्याउनु पर्छ, त्यसपछि अलिकति त्यहाँ आगो बाल्ने ठाउँमा चाहिँ माटो ल्याउनु पर्ने हुन्छ।
चोके ल्याउनु बाँकी छ।
त्यसपछि मात्र अरू हाम्रो कुखुराको काम आउँछ गाइज। अब चाहिँ हामी दुईवटा यस्तो चोके काट्न जान्छौँ यति यति लामो, किनकि यो तार चाहिँ हामीले ल्याएको थियौँ। अब यसमा चाहिँ यतापट्टि कुखुरा हुन्छ भने अनि यहाँबाट यसरी चोके लाएर यतापट्टि चाहिँ हामी पङ्खा बनाउँछौँ। त्यसपछि पानीले घुमाउँदै गर्छ, यता चाहिँ कुखुरा डल्ले कुखुरा हाम्रो चाहिँ पाक्दै गर्छ गाइज। त अब चाहिँ हामी जाउँ है चोके काट्न अनि माटो ल्याउन।
हो। माटो चाहिँ हामी आफूसँग भएको स्रोत साधनको सदुपयोग गर्दै हामी आफ्नो खानेकुरा बनाउँदैछौँ।
तिहुन मासु,
त्यो तिहुन। आज हामी खाना चाहिँ नखाने, तिहुन मात्रै खाने, भात चाहिँ नखाने, तिहुन मात्रै।
किनकि त्यहाँनिर चाहिँ त्यहाँ पानीले गर्दा चिसोले गर्दा हाम्रो आगो नबल्न सक्छ। दुईवटा चोकी पनि तयार पारेर अब चाहिँ हामीले त्यहाँनिर यसलाई लगेर बनाउनु पर्ने हुन्छ। जाउँ है त। सो गाइज अहिले चाहिँ हाम्रो मासु पाकिसकेको छ पुरै एकदम स्पेसल तरिकाले। यो चाहिँ काहीँ पनि काँचो छैन। अब चाहिँ हामी अर्को पकाउन गइरहेको छौँ। यो हाम्रो मेसिन हो, यो चाहिँ मासु। अब हामी अर्को लाउन गइरहेको छौँ यहाँ
अर्को सुरु भएको हो।
एकदम अर्को
ओहो, यो रेडी भइसक्यो।
यो रेडी भएको।
अलिकति सुरुमा बनाउन अप्ठ्यारो भए पनि बनाइसकेपछि चाहिँ पकाउनु चाहिँ लास्टै सजिलो हुँदो रहेछ। सो गाइज अब चाहिँ हामी खान गइरहेको छौँ। छ छ छ ल जाऊ। अब भेटिँदैन क्या हो मासु। आछु टिपे भाइ टिपे एउटा। सो गाइज हाम्रो चाहिँ यहाँ मासु अब खाने कार्यक्रम हुन लाग्यो। स्टार्ट हानिदिउँ।
रन खाइदिउँ ल, चेस।
1 2 3। एकदम दाम पायो।
ढुङ्गे रेस्टुरेन्ट। सो गाइज, म चाहिँ यो साग लिएर जाँदैछु। कस्तो हुन्छ है त?
अलि लाइट आएन कि देखिएन कि यतापट्टि बस्नु। ल तिमी त्यहाँ बस, म यहाँ बसेर।